यसमा कार्ड पनि केही छैन।
यहाँ यस्तो होइन, हामीलाई लुट्टासम्म लुटिया छ। यहाँ बाटोमा गरी खाने दिया छैन। त्यत्रो लगानी लगाएको छु, बैंकमा 1-1 लाख रुपियाँ किस्ता छन्। हामीले देशमै गरेर रोजगार गरेर खान्छु भनेर खान दिया छैन। ठाउँ ठाउँमा यस्ता लुटेरहरू बसेका छन्, 100 रुपियाँका बोर्ड छापेका छन् अनि ठेली छापेका छन्। हामीलाई केही दिएको छैन। यहाँ कसले हेर्ने? हामीलाई गाडीवालालाई ठाउँ ठाउँबाट लुटिया छ। दैनिक 2000 भन्दा बढी खर्च हुन्छ हाम्रो। अनि हामीले किस्ता कहाँबाट हाल्ने, आफ्नो अरू खर्च कहाँबाट चलाउने?
हजुरको नाम?
मेरो विकास गिरी हो सर।
हजुर, गाडी व्यवसाय,
गाडी व्यवसाय भनेको
गाडी व्यवसाय हो। ठाउँ ठाउँमा गाली त्यस्तै छ, अपशब्द बोलेका छन् अनि ठाउँमा बसेका लुटेका छन्। हामीले के गरेर खाने ल तपाईँ आफै भन्नु।
कसले हो लिने? कसले हो?
हजुर,
यो लिने को हो?
संयुक्त काउन्टर भने बोली छ, त्यो बोर्ड छपा छ, ठेला छपा छ, पैसा कहाँ गयो, कसले राख्यो, कार्ड छैन, नियुक्ति पत्र छैन, केही छैन। ठाउँ ठाउँमा लुटेका छन्। त्यस्तो गर्न पाउँछ कहीँ?
एउटा कुरा अर्को पनि छ कि एउटा कुरा के छ भने
सिस्टममा छैन के यहाँ?
आइहाल्यो सबै रोडमा। अस्तिसम्म हाम्रो रोडमा आयो, आज तिमीहरू रोडमा आयो, सबै रोडमै आउने। या त एक नियम बनाउनु, अनि घरका बनायो भने रोडमा ल्याउने प्लान हो। गाडीका सामान जाँदाखेरि के प्लान ल्याउनु ल ल्याउनु।
कुराहरू के छ भने
कुराकानी इजा बाउ छोराछोरी सबै रोडमा ल्याउने
राम्रो। तपाईँहरू जस्तै म पनि हो,
हामी एकै हो यहाँ।
के छ भने गाडीको किस्ता छ, अर्को छ, हामीले कतिजनाको ठिकै छ गर्ने भनेको खासमा भाइले मात्रै के भनेको थियो भने अब रोडमा 50 रुपियाँ उठाएर साध्य छैन भाइ, त्योभन्दा समितिले व्यवस्थापन गर्छ भन्ने कुरा एउटा जनक भाइले मात्रै गरेको छ यसमा है। फेरि हो, किनभने ऊ रोडबाट उत्रेर रोडमा हामीसँग ड्युटी गरेर मेरो अध्यक्षतामा म संयोजक भएको हिसाबले जनक भाट पनि मसँग सदस्य बनिएको छ। हिजो जनक भाट आफै यहाँ ड्युटीमा खटिएको मान्छे पनि हो हिजोको दिनमा। आज मिटिङ छ दाइ भनेर फेरि यहाँ सहकारतिर त्यो बेला पनि गयो, फेरि आज पनि उनीहरू शहीद गेटमा लागेको छ। जनक भाटले आफ्नो गाडी, दुईवटा गाडी यहाँ के अरे नेपालगञ्जमा चल्ने गाडी आफैले त्यो पनि रोकिदियो उसले, बिना नम्बरको गाडी मान्छे हालेको उसले भिडियो बनाएर आफै झारिरहेको थिए, त्यति पनि सहयोग गर्यो। भनेपछि हामी त्यही हिसाबले जाउँला, केही पनि छैन। तपाईँहरूबाट हामी पैसा उठाउँ भन्दा हामी उठाउँदैन, तपाईँहरूले सबैले सहयोग हुने ठाउँमा गर्नु पर्यो।
यस्तो दाइ, एउटा गाडी कोही पनि तपाईँको नजरबाट ढपल गयो, बाटोमा देखियो, हो त्यो रोकिनु पर्यो।
तपाईँले सहयोग गर्नु न, सहयोग।
अनि चिसापानीबाट 3 बजे सकभर चिसापानीबाट फेरि जति पनि गाडी छ नि 40-42 गाडी यहाँ आउनु पर्यो,
पुरै यता हाम्रो पनि माग त्यही हो। अस्ति तपाईँहरूको टिकापुरले त्यहाँ बन्द गर्यो नि, हाम्रो गाडीको मान्छे झारेर बसमा हाल्यो, त्यो हामीले दुःख मानेको छैन, एकदम खुसीको कुरा हो। किनभने यो डबल चक्कर हान्ने गाडीले चाहिँ जोसुकै भए पनि तपाईँको टिकापुरबाट आउने 12 बजेपछि त्यो गाडीले नम्बर पाउने, तर त्यही भर्खरबाट गएको छ, फेरि आएको छ, फेरि गएको छ भनेपछि अनि टिकापुरको
चिसापानीबाट गाडी रिटर्न भयो भने त टिकापुरको गाडीले पनि यहाँबाट दुई चक्कर हान्छ,
हान्छ।
चिसापानी रिटर्न हुन्छ भने हाम्रो लम्की रिटर्न गर्नु पर्यो,
सहयोग गर्नु पर्यो। बिहान यो लम्कीबाट पिपलबाट नम्बर उठाउने गाडीले 7 बजे भित्र हिँड्नु पर्यो धनगढीमा, टिकापुरबाट,
कसरी
खाली खाली गाडी दौडाएर
7 बजेभित्र यिनीहरूले के अरे हिँड्नु पर्यो। इन भएन भने यिनीहरूको बिचबाट आउँछ भने अनि 8-9 बजे मजाले मान्छे हालेर नम्बरको गाडीको अगाडि आउँछ भने त्यसमा तपाईँहरूले पनि साथ दिनु, जरिमाना 1000 रुपियाँ।
संयुक्त यातायात व्यवस्थापन समिति भनेर जो बनाएको छ नि, यो बनाउनु पर्ने हामीलाई आवश्यकतै छैन।
छैन।
मैले बुझेको यो हाम्रो जति हामी सदस्यहरू छौँ, यातायात व्यवसायीहरू छौँ, यिनीहरूको हाम्रो आफ्नो आफ्नो समिति छ नि, समितिबाट के त पदाधिकारी खटिन्छ या त उनीहरूले चाहिँ कर्मचारी खटाउँछ र व्यवसाय खटिनु पर्ने अवस्था छैन।
छैन। व्यवसाय।
समितिले गर्ने हो नि। 12-13 समिति छन्, यिनीहरू पदाधिकारी आउँछ या त उनीहरू कर्मचारी पठाउँछ, उनीहरू ड्युटीमा बस्छ।
यो भनेको दाजुभाइको भने ठिकै, किनभने यो जो अहिले हामी काम गरिरहेको छौँ नि।
त्यो भनेको।
यो त्यहाँ संयुक्त रूपमा चाहिँ यातायात व्यवसाय संयुक्त रूपमा एउटा समिति गठन गरे र गर्दाखेरि किन ठाउँ ठाउँमा बसेर कसैबाट 50 कसैबाट 100 लिने चाहिँ गरे, लुट धन्दा जस्तो बनाइदिए व्यवसायहरूलाई चाहिँ। तपाईँको अत्तरियामा 100 रुपियाँ लिने, त्यहाँपछि आएर चाहिँ यो के अरे स्याउले भन्ने ठाउँमा चाहिँ यिनीहरू बसेर 50 रुपियाँ लिने, अनि फेरि चाहिँ लम्किया गएर तिनीहरूले 50 रुपियाँ लिने र अनि बिच बिच बाटोमा चाहिँ साना काउन्टरमा बाहनामा यिनीहरू राखेर चाहिँ एउटा पैसेन्जर चढे बापत चाहिँ त्यसको भाडाको 10% लिने गरेका छन् आजको डेटमा। एउटा लुट धन्दा जस्तो भयो, 100 रुपियाँको पैसेन्जर चढ्छ 10 रुपियाँ दिनुपर्ने व्यवसायले। त्यस्तो गरेर लुट धन्दा बन्द होस् भन्ने चाहिँ अब सम्बन्धित ठाउँमा चाहिँ अब धारणा।
यातायात व्यवसायी दिवेश पौडेल। हामी जति पनि धनगढी अत्रियादेखि चल्ने हाई स्विङ्गर, टिकापुर चल्ने हामी हाई स्विङ्गरहरूलाई यो बाटोमा हिँड्दा अलि असहज, अलि अप्ठ्यारो भएको हुँदा यो चिसापानीबाट फर्किने नेपालगञ्ज भनेर छुटेका गाडीहरू धनगढीबाट जति पनि नेपालगञ्ज कोलपुरका लागि छुटेका गाडीहरू हुन्छन्, यिनी गाडीहरू चिसापानीबाट फर्केको हुँदाखेरि बाटोमा हामीहरूलाई पर्न गएको अप्ठ्यारोमा आज हामीले यो शान्तिपूर्ण एउटा आन्दोलनको हिसाबले, यो बन्दको हिसाबले आज हामीले गाडीहरू नचलाएर यहाँ लम्कीसम्म पुगेका छौँ। अब हामी यो लम्की समितिमा हाम्रो के एउटा अनुरोध छ भनेपछि यिनी गाडीहरूलाई रोकिदियोस्, हामीलाई सहजीकरण गरेर हामी यो व्यवसायलाई चाहिँ हिँड्ने वातावरण मिलाइदिनु हुन अनुरोध गर्दछु। यसलाई चाहिँ शास्ति भइरहेको छ, 4-5 जना भए त्यहाँबाट फर्किए भन्ने अब यातायात साथीहरू जो हुनुहुन्छ नेपालगञ्ज कोलपुर चल्ने साथीहरूले चाहिँ त्यो हामीहरूलाई त्यो भनिराख्नु भएको छ। त्यसले गर्दा प्रत्यक्ष रूपमा यात्रुहरूलाई चाहिँ असहज परेको छ। त्यो हुँदाखेरि गाडी चेन्ज गर्दा कतिपय यात्रुहरूको झोला छुट्नेदेखि लिएर बिरामी यात्रुहरूलाई गाह्रो हुने अवस्था भएको हुँदाखेरि यो यस्तो चाहिँ नहोस्। टिकापुरको लागि छुटेको गाडीहरू टिकापुर पुगोस्, टिकापुर पुगेर रिटर्न होस्, नेपालगञ्ज कोलपुरको लागि छुटेको गाडीहरू नेपालगञ्ज कोलपुर पुगोस् भन्ने हाम्रो माग हो। बिच बाटोबाट फर्किँदाखेरि यात्रुहरूमा पनि पर्न गएको असहजले गर्दाखेरि अलि अप्ठ्यारो भएको हुँदाखेरि यसलाई चाहिँ सहजीकरण गरिदिनु हुन सम्पूर्ण यातायात समितिका पदाधिकारीहरूलाई अनुरोध गर्दछु।